आज जीवनतर्फ अलिकति फर्कौँ है त। आम मानिसले जीवन के हो भन्ने कुरा उधारो लिएको हुन्छ र त्यो उधारो मत बनाएको हुन्छ, यही बनाएर ऊ चल्ने गर्छ। बुद्धले जीवन दुःख हो भनेका थिए, दुःख हो र अनि दुःखबाट अनि दुःख मुक्तिसम्म जान पर्ने बाटो देखाएका थिए र उनको बाटो यो यो हो भनेर जीवनलाई उसले परिभाषित गर्छ र यही अनुसार चल्न खोज्छ। फेरि अर्कोले जीवन सङ्घर्ष हो भनेको थियो, अर्कोले जीवन महत्त्वपूर्ण छ, यहाँ शिक्षा छ, स्वास्थ्य छ, यो सब कुरा हासिल गर्नुपर्छ, जीवन मूल्यवान छ, यसलाई केही न केही गर्नुपर्छ, जीवनमा केही न केही कमाउनुपर्छ। सबैको मत यही हो, आम मानिसको मत यही हो। उसले जीवन के हो भनेर देखेको हुँदैन, उसले उधारो ज्ञान लिन्छ, कहीँबाट सुन्छ, अरूबाट सुनेर उसले यही मत बनाएर उसले केही गर्ने गर्छ, बाहिर केही गर्ने, जीवनमा केही पनि गर्दैन, बाहिर केही उसको कार्यक्षेत्रमा त्यो गर्ने गर्छ, लागू गर्ने त कोसिस गर्छ र सङ्घर्ष गर्छ, यसरी जीवन जिउँछ। यो सबै अज्ञानता हो, यो पनि एक मूढता हो। जीवनलाई अरूले देखाइदियो, अरूले भनिदियो, उसले बुझ्यो, त्यही मत बनायो र जीवनमा लागू गर्ने कोसिस गर्यो। यो सबै अज्ञानता हो। ऊ यान्त्रिक रूपमा जीवन जिउँछ, यसको पनि कुनै पनि मूल्य छैन, दुई कौडीको मूल्य छ केवल जीवन सङ्घर्षमा, बाहिर त जीवनयापनमा उसलाई काम लाग्न सक्छ। यो पनि यान्त्रिकता हो, यो पनि अज्ञानता हो, यसको मूल्य दुई कौडीको पनि छैन। अब जीवन के हो त? जीवन के हो भनेर मानिसले आफै जान्नुपर्नेछ, आफै देख्नुपर्नेछ। मानिसको क्षमता यो हो कि ऊ आफैले जानोस्, आफैले देखोस्। मानिसलाई उधारो ज्ञान वा अरूले दिएको ज्ञान कामै लाग्दैन। उसले दुई कौडीको जीवन जिउनको लागि त उसलाई काम लाग्छ। त्यो दुई कौडीभन्दा अलिकति पनि माथि उठ्नु पर्यो भने अरूको ज्ञान, त्यो ईश्वरीय ज्ञान नै किन नहोस्, अरूद्वारा लिएको ज्ञान, त्यो शास्त्र होस्, त्यो धर्मशास्त्र होस्, त्यो ईश्वरीय व्यक्तिले दिएको ज्ञान होस्, त्यो ज्ञानीले दिएको ज्ञान होस्, त्यो दुई कौडीको पनि हुँदैन। उसले बुझ्यो, त्यही अनुसार चल्यो भने पनि त्यो दुई कौडीको पनि होइन, त्यो अज्ञानता नै हो, त्यो ज्ञान नै होइन। मानिस भएपछि मानिसको जीवन जसले बाँच्नु छ उसले आफै ज्ञान गर्नुपर्नेछ, त्यो ज्ञानको आफै अनुभव गर्नुपर्नेछ, त्यो ज्ञान गर्ने प्रक्रियाको पुरा ऊ आफैले झेल्नुपर्नेछ, त्यो बाटो आफैले खन्नुपर्नेछ। त्यो अनेक उपाय त होला, त्यो बाटो हिँड्दाखेरि उपाय त होला उसले दिएको ज्ञान, तर त्यो अनुभव आफैले लिएन भने त्यो ज्ञान होइन, त्यो उधारो ज्ञान नै हुन्छ। त्यो चाहे जुनसुकै ज्ञान होस्, मैले भनेर यदि कसैले यस्तो रहेछ भन्यो भने त्यो अज्ञान हो, ऊ आफैले जान्नुपर्ने हुन्छ। मानिसको क्षमता यो हो, नजानिकन नमानोस्। मानिसको क्षमता यो हो, नजानेसम्म उसले मान्नु हुँदैन, मानेको सबै अज्ञानता हो, त्यो ज्ञान होइन। यति कुरा जानिसकेपछि अब ज्ञान के हो त, अब जीवन के हो त भन्ने जिज्ञासामा अब जानौँ यसलाई कहाँबाट जान्ने, कुन रूपले जान्ने, जीवन त कसरी जानिन्छ, कहाँ छ जीवन, सबैले जान्नुपर्नेछ, अरूले भनेकोले चल्दैन। जीवन जान्नको लागि पहिला हामी कहाँ जानुपर्छ? एक ठाउँमा यो जीवन जान्ने विद्यालयमा जानुपर्छ। यो बाहिरको विद्यालयमा त जीवन के हो भनेर सिकाइँदैन, कहीँ पनि छैन, अरूले भनेको कुराले हुँदैन भनिसकेपछि अब हामी त्यो विद्यालयमा जानुपर्छ, त्यो अनुभव गर्ने ठाउँमा जानुपर्छ, त्यो ज्ञान गर्ने प्रक्रियामा जानुपर्छ। त्यो जाने ठाउँ भनेको त्यहाँ जीवन के हो भनेर देखिने स्थान भनेको मृत्यु हो। बस यति, अर्को ठाउँ नै छैन। जीवनलाई ठिकसँग देख्ने, जीवनलाई जान्ने एक मात्र स्थान भनेको मृत्यु हो। र त्यो मृत्युसम्म जानको लागि यो जीवन छँदा नै त्यहाँ जाने एक बाटो छ, एउटा मात्रै बाटो छ। त्यो बाटो हो ध्यान।
ध्यानको बाटो हुँदै मृत्युसम्म गएर जीवनतर्फ जसले हेऱ्यो उसले जीवन के हो भनेर देख्छ। ध्यानसम्म जाने बाटो के हो, ध्यानमा कुन रूपले जाने, यसको चर्चा अन्त गर्नेछु। पहिला जीवनको विद्यालय, जीवनलाई देख्ने, जीवनको शिक्षा, जीवनको ज्ञान कहाँ छ, यो सबै पाउने भनेको मृत्युमा हो। मृत्यु कहाँ छ, मृत्यु हुने प्रक्रिया के हो? ध्यान हो। अनि ध्यानको प्रक्रिया पुरा गरिसकेपछि हामी मृत्युमा गइन्छ। मृत्युमा गएर हेर्ने, जीवनलाई हेरिन्छ, त्यहाँबाट जीवन छर्लङ्ग देखिन्छ। अनि जीवन जस्तो पनि हुन सक्छ, जीवनमा मानिसले जे पनि गर्न सक्छ, जीवन सफल भयो, जीवन सम्भव भयो। उसैले जानिसकेपछि, देखिसकेपछि म को हुँ भनेर सबै कुरा उसलाई ज्ञान भयो, छर्लङ्ग भयो। ऊ मानिसदेखि ईश्वरसम्मको विकासमा गयो, ऊ ईश्वर मानव भयो। यति हो, अरू धेरै कुरा केही होइन। यति गरेपछि ऊ ईश्वर भयो। मानिसको त्यो चेतन क्षमता, जान्न सक्ने क्षमता, जीवनलाई जान्नको लागि, सबैलाई जान्नको लागि कहाँ जानुपर्छ? सारमा जानुपर्छ। सार भनेको कहाँ हो? यो जीवन कहाँबाट आयो? त्यहाँ हो। त्यहाँसम्म जाने ठाउँ, त्यहाँसम्म जाने बाटो ध्यान हो। ध्यानमा गयो अनि यतातिर हेऱ्यो, जीवनतिर हेऱ्यो, सबै देख्यो, सबै जान्यो। अनि फेरि जीवनमा आएर उसले जे गर्नेछ बस सब थोक गर्नेछ। यही हो ज्ञान, यही हो भगवान, यही हो मोक्ष, मुक्ति, सबै यहीँ छ, सब थोक यहाँ छ। अनि ऊ पूर्ण भयो। आजको लागि यति नै।